पुरानो गाउँ पुर्खौली खेतबारीमा छु, दाना पानी जान्छु, दाउराको गाडी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, पाकेको पीडा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर। सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन। छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिँदै गयो।
बाटो खोज्दा बाटो पाइन, फलै फुले बाटो पाइन, सायद भुल गरेँ मैले, भगवान गुहा झैँ मन्दिर आइन।
सोचेको जस्तो हुँदैन केही, खोजेको थिएँ आँसुमा डुबेकोले, बुझेँ मैले यो जिन्दगी काट्नु थियो। ऋण पनि काम गर्यो दिनभरि, तर म एक्लो छु यहाँ साथ कसले दिन्छ नि। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने, कहिले भुइँ पुछिरहेको छु त्यही माथि लात खाए जहिले, कमाइ राम्रो छ भने घरमा डाँट। तर कसरी लुकाउँ यो सबै कुराहरू, बरु आधा काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले बसेँ म साउदीमा। गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असिनो चर्को घाममा पसिना, मन थियो राम्रो लाउन खान मिठो मसिनो। परिवारलाई खेता बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो लाउरेतिर भर्ती भएको भए। पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर हातमा सुनको घडी लाएको छ, पछि परिरहेको त यता मै मात्रै होला, अनि आज भन्ने काम भोलि सरिरहेको छ। जति गरे पनि सकिन उँभो लाग्न, छैन अहिले ताकत यो मेरो बुढो हातमा, छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, थोरै जम्मा गर्दा वर्ष
सायद भुल गरेँ मैले, भगवान गुहा झैँ मन्दिर आइन।
मेरो मनभित्र कता कता कस्तो भइरहेछ, न त एकछिन आनन्दले बस्न नै पाछ। दुःख भने के रहेछ प्रष्टै भो आज, अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ। कसैलाई थाहा छैन मेरो मनको पीडा, आज आफूले आफूलाई नै गरिरहेको छु घृणा। मनभित्र झन् झनै घाउ बढिरह्यो, म विदेशतिरै हुँदा मेरो बाउ पनि गयो। आफ्नो दाजुभाइले हेर्छ कहाँ हुनु त्यति मात्र घरभित्रको नाटक, यो छिमेकीले देखिरहेछ काठमाडौँमा छोरा आफ्नो तालमा छ मस्त। मनमा लाग्यो बाउआमालाई एक्लै छोडी बस्छ, छोरा बन्यो ट्याप्ने गीत गाउँछ मुख छाडेर, छैछ लडाको साला हिँड्छ हुक्लो बाँधेर, दबाई सबाई खान्छ अरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई गर्दो कसैले मद्दत। बिचरा सानो हुँदा मर्छ कि भन्ने डर, ठुलो भयो अहिले तर छैन त्यसकै भर। हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरी कमाएको नि त्यसैले सकायो। भएको एउटा छोरा पनि काम लागेन, दुःख पिस्यो यसले बाउआमाको नाम राखेन। छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खै त मेरो हात मलाई भयो धेरै गाह्रो। त्यस्तो होइन नानी तिम्रो जन्मै यस्तै भएको, तपाईँ चुप लाग्नुहोस् बुबा मलाई सबै कुरा थाहा भयो। कसरी बताउँ म कसरी बुझाउँ, धेरै भयो पीडा छोरीलाई कति रुवाउँ। बिचरीको हात जल्यो भाग्यले घात गर्यो, जब ठुली हुँदै आयो उसलाई अहिले लाज पर्यो। माफ गर्दे छोरी सकिन तँलाई स्याहार्न, मर्दैछ तेरो बाउ आइज हेर्न मलाई झ्यालमा। आफ्नो दुःख गर तिमी मनमा इख भर, आफ्नो काममा जानु समयमा आउनु घर। के गर्नु छ र म त मर्छु क्यारे अब, यस्तै भयो छोरी तिमी मलाई माफ गर। बाबुलाई भेट्न नपाएको नि बित्यो 8 वर्ष, समीरको मुख हेर्न मन लागिरहेको थियो मलाई, मर्छु होला म त छोरालाई भेट्न नपाई।
बाटो पाइन, फलै फुले